बलिया एसोसिएट राष्ट्रसँग नेपाल एको लगातार तेस्रो जित, रोकियो गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम। दिपेन्द्र सिंह एरी अर्को फ्रेन्चाइज लिगमा आबद्ध भए। यी लगायत यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीहरूको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली यो टोलीले एसोसिएट राष्ट्रका शीर्ष स्थानका टोलीलाई हराएर सनसनी मचाएको छ। अभ्यास खेलको श्रृङ्खला नेपालले आफ्नो कब्जामा पारेको छ। यसैसँग सम्बन्धित रहेर आजको पहिलो श्रृङ्खलामा हामी चर्चा गर्छौँ। स्कटल्यान्डलाई अन्तिम खेलमा DLS प्रणालीका आधारमा 9 रनले पराजित गर्दै नेपाल एले स्कटल्यान्ड अमेरिका सम्मिलित एक दिवसीय अभ्यास श्रृङ्खला जितेको छ। नेपाल एले 4 मध्ये 3 खेल जित्दै श्रृङ्खला जितेको हो। घरेलु टोलीले पहिलो खेलमा स्कटल्यान्डलाई 45 र दोस्रो खेलमा अमेरिकालाई 3 विकेटले पराजित गरेको थियो। शनिबार मुलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा घरेलु टोली स्कटल्यान्डसँग भएको खेल वर्षाका कारण 34.5 ओभरमा बीचमै रोकिएको थियो। उक्त स्थितिमा स्कटल्यान्डले प्रस्तुत गरेको 303 रनको लक्ष्य पछ्याएको घरेलु टोलीले 4 विकेट गुमाएर 204 रन बनाएको थियो। त्यसपछि DLS प्रणालीका आधारमा अम्पायरले लक्ष्यलाई 195 रनमा छोट्याएका थिए, जस अनुसार नेपाल 9 रनले विजय भएको हो। नेपालको जितमा अभिजित रहेका सन्दीप जोराले 83 रनको अर्धशतकीय पारी खेले। सन्दीपले 94 बलमा 9 चौका प्रहार गरे। ओपनर तीर्थराज दासले 24 रन बनाए। बसिर अहमदले 20 रन बनाउँदा ओपनर मयन यादवले 12 रन बनाए। स्कटल्यान्डका Bradley Culley, Mark Watt, Oliver Davison र माइकल लिक्सले समान एक एक विकेट लिए। त्यसअघि पहिलो इनिङमा टस जितेर ब्याटिङ रोजेको स्कटल्यान्डले घरेलु टोली विरुद्ध निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 302 रनको योगफल खडा गरेको थियो। स्कटल्यान्डको निम्ति ओपनर जर्ज मुन्सेले 62 रनको अर्धशतकीय पारी खेले। मुन्सेले 51 बलमा 6 चौका र 3 छक्का प्रहार गरे। अभिजित रहेका माइकल इङ्ग्लिसले 56 रन बनाउँदै टोलीका निम्ति दोस्रो अर्धशतकीय पारी खेले। इङ्ग्लिसले 57 बलमा 3 छक्का प्रहार गरेका थिए। रिची बेरिङटनले 40 रन बनाए। ब्रान्डन म्याकमुलेनले 39 रन जोडे। जेका ग्रिभिस र ओपनर फिनले समान 30 रन बनाउँदा म्याथ्यू क्रसले 25 रन बनाए। नेपालका आकाश चन्द 3 विकेट लिँदा सियर मल्ल, विपिन खत्री, पवन सराफ र कुशल मल्लले समान 1 विकेट लिए। अब नेपाल एले श्रृङ्खलाको अन्तिम खेलमा अमेरिकासँग खेल्नेछ। क्रिकेट विश्वकप लिग 2 को पूर्व सन्ध्यामा यो प्रतियोगिता आयोजना गरिएको हो। आगामी सोमबारदेखि अमेरिका, स्कटल्यान्ड र नेपालले लिग 2 अन्तर्गत एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछन्। यसैबीच नेपाल एले जगाएको आशाले नेपालको सिनियर टोलीलाई थप आत्मविश्वास बनेको छ र नेपालमा एउटै मात्र खेलाडीको लामो समयसम्म भर पर्नुपर्ने अवस्थालाई भने अब कमजोर बनाइदिएको छ। त्यस्तै गरी आजको अर्को प्रसङ्गमा गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम रोकिएको सम्बन्धी विषयवस्तु लिएर आएका छौँ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम ठप्प बनेको छ। भुक्तानी नपाएको भन्दै निर्माण कम्पनीले काम स्थगित गरेको हो। निर्माण कम्पनीका अनुसार गत पुस र फागुनमा गरी दुई पटक कामको रकम भुक्तानी माग गर्दा पनि नआएपछि विगत 15 दिनदेखि काम पूर्ण रूपमा ठप्प छ। निर्माण कम्पनीका व्यवस्थापक विजय ढकालले आफूहरूले काम गर्न नसक्ने भएपछि रोक्नु परेको बताउँछन्। दुईवटा बिलको करिब 10 करोड रकम भुक्तानी लिन बाँकी रहेको उनले बताएका छन्। निर्माण कम्पनीले बिल भरतपुर महानगरपालिकामा पेश गरेको छ। महानगरपालिकाले प्रदेश सरकारबाट आउनुपर्ने रकम ढिलाइ हुँदा भुक्तानी दिन नसकेको जनाएको छ। रङ्गशाला निर्माणको काम हिमालयन कालिन्चोक BBR जेबीले गरिरहेको छ। ठेक्का सम्झौताको म्याद सकिन करिब 7 महिना मात्रै बाँकी रहँदा 50% भन्दा केही बढी मात्रै भौतिक प्रगति भएको छ। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर प्रवीण छेत्रीका अनुसार पहिलो टावरको काम लगभग सकिएको छ। त्यसमा ट्रसका लागि वाल लगाउने काम भइरहेको छ। त्यस्तै दोस्रो टावरको 2 तलाको ढलान सकेर तेस्रो तलाका लागि पनि पिल्लर उठाउने काम भइरहेको छ। प्याराफिट 1 को सबै काम सकेर प्याराफिट 2 मा ढलान सकिएको छ भने स्ल्याबको काम गर्न बाँकी छ। प्याराफिट 4 मा फर्मा ठोकेर डन्डी तयार गरी ढलानको तयारी गरिरहेको छ। त्यस्तै विद्युत पावर केबलहरू भूमिगत गर्ने, भवनभित्र विद्युतको काम गर्ने, पानीको अन्डरग्राउन्ड पाइपिङको काम अगाडि बढेका बेला काम रोकिएको छ। स्टेडियम बाहिर पहुँच सडक निर्माण तथा मैदानमा पानी जम्न नदिनका लागि जमिनभित्र पाइपहरू राखेर ड्रेनेजको काम अगाडि बढेको इन्जिनियर छेत्री बताउँछन्। मैदान तथा पिचका लागि आवश्यक सामग्रीहरू ल्याउने काम भइरहेका बेला काम रोकिन पुगेको उनले बताएका छन्। तोकिएको समयभित्र काम नसकिने भएपछि निर्माण कम्पनीले थप म्याद माग्ने तयारी गरेको छ। तर रकम निकासा भएर काम सुरु गरेपछि म्याद थपको प्रक्रिया अगाडि बढाउने तयारी छ। 2081 असारमा भरतपुर महानगरपालिका र निर्माण कम्पनीबीच 2083 पौष 22 गते अर्थात् 30 महिनाभित्र सक्ने गरी कुल 75 करोड 10 लाख 91 हजार 189 रुपियाँमा सम्झौता भएको थियो। सुरुमा काम थालेको धुर्मु सुन्तली फाउन्डेसनले पहिला नै 5000 जना बस्न मिल्ने प्याराफिट तयार गरेको थियो। अहिले थप 10,000 क्षमता थप्ने लगायतका भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने सम्झौता ठेकेदार कम्पनीसँग महानगरले गरेको छ। मैदानमा 5वटा पिचहरू बन्नेछन्। वर्षायाम नजिक आएकाले रकम निकासापछि पनि काम सहज हुनेमा भने आशंका छ। प्रदेश सरकारले रङ्गशाला निर्माण ठेक्काको कुल रकमको 70% बेहोर्नेछ, बाँकी महानगरपालिका र केन्द्र सरकारले बेहोर्ने भन्ने छ। तर चालु आर्थिक वर्षको बजेटमा केन्द्र सरकारले बजेट नै विनियोजन गरेको छैन। अघिल्लो आर्थिक वर्ष 2081-82मा संघीय सरकारले विनियोजन गरेको 25 करोड रकम मध्ये 10 करोड रकम समयमा नै काम नगरेका कारण फ्रिज भएको थियो। भरतपुर महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 4 करोड रुपियाँ विनियोजन गरेको छ।
त्यस्तै गरी आजको अन्तिम प्रसङ्गमा दिपेन्द्र सिंह एरी अर्को विदेशी फ्रेन्चाइज लिगमा आबद्ध सम्बन्धी विषयलाई लिएर हामी उपस्थित भएका छौँ। आगामी अगस्त र सेप्टेम्बरमा हुने युरोपियन T20 premier league क्रिकेटका लागि नेपाली T20 टिमका कप्तान तथा एक दिवसीय टोलीका उपकप्तान अलराउन्डर दिपेन्द्र सिंह एरी आबद्ध भएका छन्। उनी नेदरल्यान्ड्सको टोली आम्स्टर्डम फ्लेम्सका लागि आबद्ध भएका हुन्। माइकल मार्स कप्तान रहेको उक्त टोलीमा दिपेन्द्रलाई आबद्ध गरिएको पत्रकार बेटुस डे जोङले एक्समा लेखेका छन्। उक्त टोलीमा क्यानाडाका युवराज सामरा र इटलीका अली हसन पनि आबद्ध भएका छन्। लिग नेदरल्यान्ड्सका दुई टोलीसहित आयरल्यान्ड र स्कटल्यान्डका दुई दुई टोली गरी 6 टोलीबीच प्रतिस्पर्धा हुने तय छ। आयोजक 3 देशको क्रिकेट संघ रहेको छ। उक्त लिग 6वटा मैदानमा झण्डै एक महिना चल्नेछ। एरी यो सिजन पाकिस्तानी सुपर लिग टोली इस्लामाबाद युनाइटेडमा आबद्ध भएका थिए, तर उनले खेल भने खेल्न पाएका थिएनन्। युरोपियन लिग खेल्नु अघि दिपेन्द्रले बेल्जियमको UT20 पनि खेल्नेछन्। लिगमा दिपेन्द्र जेबी ब्रुजमा आबद्ध छन्। सो लिगमा नेपालका 9 खेलाडीले खेल्दैछन्। लिग आगामी जुनमा आयोजना हुँदैछ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक पनि गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।